के साह्रो के भइरहेको, के भयो? बुरुक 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 बुरुक। हजुरहरूको पहिला कति वर्ष लभ पऱ्यो कि के भयो?
भेनाले बिहे गरौँ भने बिहे गरेँ। म त उसलाई धेरै सम्झाउँछु यो होइन, किनभने यस्तो हुन्छ नि,
मसँग लास्ट डे।
एभ्री डे नयाँ नयाँ लुगा लगाएर आउनुहुन्छ क्या।
अम्बो
किनभने हरेक कुराहरू आफूले मात्रै गरेको राइट हुन्छ भन्ने हुँदैन।
मनमा राख्नु भयो बस्ती। ए यत्तिकै चाहिँ हुनु पऱ्यो नि त है फेरि। हामीसँगै मुभी हेर्नुहोस् र म त बदन जसो हुनु भएर आएको भनेर भन्नु।
मैले हेरेको 9 बजी हेर्नु।
ए सेवा नमस्ते सबैजनालाई, welcome and welcome back to my channel again.
सेवा नमस्ते।
This is me हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी अनि नाना हुनुहुन्छ यहाँ। हिजो जसरी नै हामीले भिडियो स्टार्ट गरेको छौँ, तर अब आज भनेको चाहिँ नानासँग स्टार्ट गरेको कहिलेसम्म सँगै अन्टिल नेक्स्ट टाइम, because हजुरहरूले बाई the टाइटलले थाहा पाइसक्नुभयो र मैले अगाडि पनि भनिरहेको थिएँ आज नाना भेनाको फ्लाइट हो। कति बजे? 6 बजे होइन, 5-6 बजे है, 6 बजेको फ्लाइट छ। हिजोको जसरी नै सेम थिङ, अब के भ्लग गर्नु भनेर मैले गरिनँ, उठ्यौँ, फ्रेस भयो, ओऱ्यो, ब्रेकफास्ट गऱ्यो। अनि त्यस पछाडि अब नानाहरू चाहिँ एकछिन बाहिर जानु लाग्नु भएको छ कि अलिकति सामान किन्नुको लागि। अनि नानाले भन्नुभयो कि भनिदिनुहोस् त हजुरको कुरा, म चाहिँ
मैले नानीलाई किनभने तपाईँहरूले टाइममा भिडियो हेर्नुहुन्न पाउनुहुन्न भनेर चाहिँ मैले नानीलाई चाहिँ तिमी बस रुममै, तिम्रो भिडियोहरू सबै एडिट गर, सबै कुरा भ्याव सक होइन। त्यति जेलसम्म चाहिँ हामी बाहिर जाँदैछौँ सपिङ गर्नुको लागि, किनभने हजुरहरूकै लागि भनेर नानीले भिडियो अन टाइम लगाओस् भनेर म कति धेरै त्यो भिडियोमै क्या एडिट गऱ्यौ, तिमीले तिम्रो काम सक्यौ, त्यो चाहिँ म सम्झाइरहेको हुन्छु होइन।
जहिले जहिले जति बेला
त्यो भएको कारणले गर्दा चाहिँ नानी अहिले हामीसँग जानु पाउनुहुन्न, किनभने तपाईँहरूलाई टाइम दिनुहोस् भनेर तपाईँहरूको लागि भिडियो अन टाइममै पोस्ट गरोस् भनेर चाहिँ हो कि।
अब एकछिन पछाडि चाहिँ जान्छौँ नि त। यस पोस्ट गरोस् भनेर। अनि एउटा कुरा चाहिँ फेरि भनिहाल्छु नि त, हिजोको भिडियोमा लास्टमा हेर्नुभयो होला नि, हामी त पार्टी गर्नु गयो नि त, नाना त बिचरा थाक्नु भएर मस्त सुत्नुभयो, निदाउनु भयो। म साउनी भेना फुपू पनि निदाउनु भयो होइन, म साउनी भेना अनि त्यस पछाडि भाइ, चारजना गएको। भेना र भाइ त 3 बजीतिर फर्किनु भयो, म र साउनी त बिहान 6 बजी अनि आएर सुतेँ।
म त कस्तो मस्त निन्द्रामा थिएँ कि मलाई थाहा भएन।
अनि
जानुभन्दा अगाडि चाहिँ बोलिरहनु भएको थियो नि त तपाईँ, अनि भरे त म त आधी बिचमा निन्द्रामा बिम्जेँ क्या।
कस्तो तपायो।
कस्तो भने अब निन्द्रामा त्यो कोही बेला मान्छेहरू के धदाउँछ नि त, अनि म त निन्द्रामा खोजेँ क्या तिमीलाई, ला अप्सरा खै भनेर खोजेँ, रुममा हेर्छु यता पनि आए छैन, टोइलेटमा पनि हेर्छु छैन, अप्सरा अप्सरा भने मलाई कस्तो निन्द्रामै होस् खोजेँ क्या।
टोइलेटतिर नि खोज्नु भयो अरे। मेरो नानाहरूले, मेरो फ्यामिलीले मात्र हो कसम अप्सरा भन्ने यार, कस्तो
त्यहाँदेखि चाहिँ यसो सोचेँ होइन गइसकेछ भनेर, अनि त्यहाँदेखि मात्रै आएर म रुममा सुतेको हो नि त, नत्र त म उता रुममा थिएँ।
उतापट्टि सुत्नु भएको थियो अर्को रुममा, भेनाहरूको रुममा होइन। अनि
अनि पछि पनि निन्द्रामै क्या झिसमिसेमा निन्द्रामै यस्तो आँखा गर्दा उसलाई देखेँ होइन अलिअलि नै, अनि मात्रै क्या मन शान्ति भयो आइपुगेँ भनेर।
आइपुग्यो होइन।
नत्र त अब टेन्सन हुने नि कहाँ गयो गयो होइन, हुनु त अब प्लानै थियो, तर म निन्द्रामा भएर मलाई चाहिँ त्यस्तो भएको
आमै नि थियो ओभर टेन्सन लिनुहुन्छ। भेना पनि बिचरा कल गरेको गरे हुनुहुन्थ्यो, मतलब हुन्छ नि जुम जुम त्यही हामीसँगै नै थियौँ, तर पनि होइन भेना टेन्सन नलिनु, हामी त्यता पार्टी गरिबस्छौँ।
होइन। म भेनालाई सम्झाइरहेको हुन्छु नि त, गइसकेपछि आफूले पनि केयर गर्नु, एक्लै नछोड्नु। अब अहिले भनेको उमेरै पुगे पनि समय अब अलिकति खराब छ, छोरी मान्छेलाई अलिकति सेफ फिल हुँदैन भन्ने चाहिँ मनमा डर चाहिँ हुन्छ के। त्यो भएको कारणले गर्दा चाहिँ मैले भेनालाई जहिले अलर्ट राख्नु खोजेको चाहिँ कारण त्यो भएर हो।
आमै नि कति माया, सो मच लभ। अर्को लभले यहाँ कल गर्दै हुनुहुन्छ केनी दादाले, भ्लगमै हेर्नुहोस् ल मेरो मुटुहरू मलाई
केनी दादा हजुरलाई पनि मेरोबाट कुजुजाङपोला होइन, हजुरलाई धेरै धेरै माया छ। यो पालि बहिनीले हजुरसँग भेट्नु नपाए पनि नेक्स्ट टाइम चाहिँ म हजुरकोमा जसरी पनि भेट्न आउनेछु। सो यहीँबाट हजुरलाई पनि धेरै धेरै माया छ।
अस्ति ठुला दादा त भेट्नुभयो एयरपोर्टमा है।
हजुर।
जस मेरो दाजुहरू अब थाहा छ नि त, म सबै मेरो इच एन्ड एभ्री कुरा सेयर गरिरहेको हुन्छु। म कहिले कहिले क्या अब हुन्छ नि मेरो नानाहरूसँग कहिले कहिले अब म अब गाइड गर्नुहुने भनेको उहाँहरू हो नि त, मलाई सबै कुरा थाहा हुन्छ, सबै जानेको छु त्यस्तो भन्ने होइन। मलाई केही भयो भने केही कुरा भयो भने सेयर गर्छु। नानाहरूले यति सम्झाइराख्नु भएको हुन्छ, दादाहरूले हुन्छ यस्तो पोजिटिभ वेमा। अब उहाँहरू भनेको त कति मच्योर्ड हो नि त होइन। यति म कोही मेरो साथीभाइको प्रब्लम भनेको त्यो यताउतावाला त साथीभाइसँग भइहाल्छ, केटीहरूसँग हाम्रो होइन, तर जुन अलिकति ठुलो मैले के गर्नु यसो र के गर्नु भनेर नाना र दादाहरूकोमा जान्छु कि मलाई यति राम्रो कुराहरू सिकाउनुहुन्छ र यस्तो म के सोचेर गएको हुन्छु, यस्तो पोजिटिभ वेमा के लिएर फर्किन्छु, मलाई क्या खुसी लाग्छ क्या। अलवेज थ्याङ्कफुल, अलवेज ग्रेटफुल, त्यो त अब भनिराख्नु पर्दैन, बट स्टिल जति भन्दा पनि त्यो हुन्छ नि इनफ हुँदैन। नानाहरू चाहिँ जानुहुन्छ, म चाहिँ एडिट गर्छु, जति भ्यायो भ्यायो होइन। त्यस पछाडि अब फेरि निस्किनु पर्यो नि त। अनि अब बाहिरको फ्लाइटमा त कहिले पनि चढेको छुइनँ।
अन टाइम हुनुपर्छ गाइज, अन टाइम 3 घन्टा अगाडि पुग्नुपर्छ इन्टरनेसनल फ्लाइटमा जहिले पनि।
त्यो त अब सबै बाहिर जानेहरूलाई त थाहा छ, म जस्तोलाई त थाहा छैन। अनि तपाईँहरू पनि कतिजना म जस्तै हुनुहुन्छ होला, जो चाहिँ अब म त इन्डियाको प्लेन पनि चढेको छुइनँ हौ नाना। नानाले मलाई अघि नै कस्तो इमोसनल बनाइसक्नु भएको छ आज, म कस्तो इमोसनल लास्ट डे।
म त उसलाई धेरै सम्झाउँछु यो होइन हो, किनभने यस्तो हुन्छ नि त, अब लाइफमा के अरे हरेक कुराहरू आफूले मात्रै गरेको राइट हुन्छ भन्ने हुँदैन।
एक्ज्याक्टली,
कोही बेला आफूले के गर्दाखेरि के भइदिरहेको हुन्छ होइन, त्यो बेलामा चाहिँ म जहिले पनि भन्छु कि तिमीलाई केही सजेसन चाहियो भने please let me know, म एक्लै छु, मैले नै गर्न सक्छु भन्ने चाहिँ नसोच्नु, किनभने हरेक कुराहरू आफूले मात्रै गरेको राइट हुन्छ भन्ने हुँदैन।
या अलवेज त्यही त भन्छु।
आफूले पनि त आफूभन्दा ठुलो मान्छेबाट अलिकति एडभाइस चाहिँ लिनुपर्ने हुन्छ, तर आफूलाई ट्रस्ट हुने चाहिँ हुनु पर्यो, त्यति नै हो।
म त त्यही भएर त हजुरहरू नाना एन्ड मेरो दादाहरू होइन, ठुलोहरूमा होइन, कसम भनेको यस्तो लाइक म त्यो सबै सजेसनहरू पाउँछु क्या। मलाई के हो भने ला मैले यसको सल्युसनै पाउँदिनँ होला भन्ने नै छैन क्या। जहिले they always there to guide me के, एकदम करेक्ट पाथमा। Yeah, I'm so grateful. Touch wood, stay blessed Sizzling बहिनी, तैँले यति धेरै माया पाएको छस्, यति धेरै माया कमाएको छस्, खुसी हुनु नि तपाईँहरू पनि। तालो भेना के गर्दै हुन्छ? गुड मर्निङ भेना, कस्तो कस्तो लाग्दै छैन आज सालीलाई छोडेर जानुपर्दा?
जे छ मनमा छ नि।
मनको कुराहरू नि भनिदिनु न हौ, भनिदिनु न हौ भेना।
अहिले फेरि भन्यो भने जाने मन लाग्छ।
भेनालाई नि फर्स्टमा भेट्दाखेरि नि होइन, अम्बो यस्तो इनोसेन्ट लागेको, एक शब्द बोल्नु भएन नमस्ते बाहेक होइन, तर कसम यति एन्टरटेनिङ हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ, कसम दिल त पुरा हिराको छ नि हाम्रो भेनाको।
यहाँ चाहिँ राम्रो हुनु पर्यो कि यति त
अति यति पनि राम्रो हुनुहुन्छ नि हौ।
होइन, यति हो, यति पनि हुन्छ, तर मोस्ट अफ the part भनेको चाहिँ यति चाहिँ एकदमै राम्रो हुनुपर्छ।
हजुरहरूको पहिला कति वर्ष लभ पऱ्यो कि के भयो?
1 इयर लभ पऱ्यो होला, त्यहाँदेखि भेनाले बिहे गरौँ भने बिहे गरेँ।
हजुर एक वर्षमा यत्तिको चाहिँ हुनु, आफै लभ परेको होइन?
हामी हाई स्कुलको हो।
सेम स्कुल? कुन स्कुल?
हामी ली हाई स्कुल बाहिरै।
बाहिरै? ए यत्तिको चाहिँ लभ पऱ्यो। हाम्रो त न हाई स्कुलमा लभ पऱ्यो न स्कुलमा लभ पऱ्यो, तर केटाहरूसँग फाइट खेल्दै मात्रै म त स्कटमा कस्तो फाइट खेल्दै, छि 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 कति सस्पेन्ड पनि पो गर्दै थियो त हौ मलाई त। अनि मेरो प्रिन्सिपल म त अहिले पनि एड्रेस गर्न चाहन्छु होइन, राजन माइकल गुरुङ सर, उहाँले हुन्छ नि यति गाली पनि गर्नुहुन्थ्यो, यति माया पनि गर्नुभयो होइन, is no more with us. तर पनि क्या अहिले सायद उहाँ हुनुहुन्थ्यो र यो भिडियो यसरी हेर्नुहुन्थ्यो भने कसम हाँस्नुहुन्थ्यो होला क्या, यो सिजलिङ ए कहाँ सिजलिङ रहने हुन्थ्यो त्यति बेला त, यो अप्सरा राई यो स्कुल हुँदा पनि मलाई टेन्सन हुन्छ नि वाक्कै लगाउने कि। अनि त्यस पछाडि पछि चाहिँ अब हाम्रो फेयरवेल हुँदाखेरि नि होइन, हुँदा पनि नहुने हुन्छ नि, जाँदा पनि नराम्रो लाग्ने भन्दै हरे सर भन्दै भन्नुहुन्थ्यो, के गर्नु तपाईँको सोल एकदम खुसी छ, एकदम अलवेज रेस्पेक्ट।
देखि त त्यो हजुर एकदमै मनदेखि नै हार्दिक श्रद्धाञ्जली होइन।
देख्नुभयो सबै भ्लग हेर्नुभयो सबै सब है।
हजुर जहीँ कहीँ भए पनि हजुरको आत्माले शान्ति पाओस् भन्न चाहन्छु म यही भिडियोबाट।
लास्ट उहाँ त फेरि नि होइन, मैले अस्तितिर भ्लगहरूमा नि भनेको थिएँ होइन, हाम्रो प्रिन्सिपल सर चाहिँ नि होइन एकदम उहाँले चाहिँ स्टुडेन्ट चाहिँ अति स्टुडेन्ट र स्टुडेन्टको माया चाहिँ कमाउनुको लाइफ नै उहाँको होल लाइफै लाइक हुन्छ नि एडुकेसन सेक्टरमा र विद्यार्थीको लाइफको लागि सेक्रिफाइसै गर्नुभएको जस्तै हो क्या।
यस।
एनिवेज अब कुराहरू गर्दा गर्दा रिलेट भएर निस्क्यो, सम्झे पनि। अब या म चाहिँ एडिट गर्छु ल, म पनि रेडी भएर बसेँ अनि मेरो भिडियो पनि एडिट हुँदैछ। कति पर्सेन्ट सक्यो भने 70-75% सक्यो। अम्बो कति बेला त्यो लौ आयो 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 गरेर लास्टको त्यो मस्त मला जे होला होला भन्ने पार्टमा पुग्नु, ओ my God. अलिकति स्ट्रेस त हुँदैन, तर अलिकति स्याड पार्ट पनि भन्नु मिल्दैन यार, अलिकति त्यो वर्कलोड कहाँ हुन्छ थाहा छ, सेवा नमस्ते भनेर चाहिँ वर्कलोड भइरहेको हुन्छ होइन, लास्टमा एज अलवेज मस्त मोला जे होला होला भन्दा चाहिँ यस्तो खुसी मिल्छ, यस्तो खुसी मिल्छ। त्यो खुसीको लागि मैले अझै पनि 25% एडिट गर्नुपर्ने हुन्छ। नानाहरू पनि सायद आउन लाग्नुभयो होला, त्यसपछि हामी जान्छौँ। अब जाने भए जाऊ। त्यस्तै त हो नि, सधैँ सँगै बसिराखिँदैन, सधैँ सँगै भइँदैन, साथीभाइ परिवार सबै कता कता छुटेर बस्नुपर्छ लाइफमा, कहाँ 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 पुग्नुपर्छ, पुग्नुपर्छ नि होइन। म पनि पुग्छु। हाम्रो चाहिँ प्लान चेन्ज भयो कि गाइज, नानाहरू आउनु लाग्नु भएको थियो कि, तर उता अब लन्च पनि गरेको छुइनँ नि त, बरु सिधै लन्च गर्नु जाऊँ भनेर उहाँहरूलाई एउटा लोकेसन भनिदिएँ, त्यहाँ जाँदै गर्नु अनि म बरु त्यहीँ आउँछु भनेर। अब यहाँ होटेल आएर फेरि लन्च गर्नु जानुभन्दा त बरु सिधै उता न्यु रोड जानुभएको हो नि त, न्यु रोडबाट उतै जानुहुँदा हुन्छ नि त। म चाहिँ त्यहाँ जानु आँटेको, अब त्यहीँ भेटौँ है त। अनि मेरो भिडियो पनि सेभ हुँदैछ। अम्बो बल्ल बल्ल एडिट गरिसकेर सेभ गरेँ। वाह, नानाले मलाई कस्तो टाइम छुट्याइदिनु भयो हेर्नु त। म त नानाहरूसँगै जान्छु पछि पछि, बरु भ्लग पछि लेट अपलोड गरे पनि गर्छु भनेर भन्दै थिएँ, तर नानाले मलाई कस्तो टाइम म्यानेज गरिदिनु भयो, त्यही भएर मैले एडिट पनि भ्याएँ। अब म नानासँग जान्छु लन्च गर्नु। के साह्रो के भइरहेको, के भयो, बुरुक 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 हुँदैछ त, हुनु पऱ्यो नि तर। ला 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 ला। इन्ड्राइभ चाहिँ कसले गरिदिन्छ सिजलिङ रोहिणी भ्युवर्सले? अह होइन नि। नानाहरू त पुगी पनि सक्नु भएछ, अर्डर गर्दै गर्नु न भन्दै भनेको नि, भरे लेट भयो भने भन्ने कुरा के, तर लेट त हुन त हुँदैन, 2 पनि बजेको छैन। गर्नु दाइ। गुड मर्निङ फुपू, गुड मर्निङ दिदी, मजाले हुँदैछ होइन त? ल है ल, यहाँ मेरो नाना भेनाको पनि, ल मेरो भेनाले आज छोडेर जानुहुँदैछ र म साह्रो स्याड हुँदैछ यहाँ। कस्तो रहेछ खाना? मिठो छ? फेरि यहाँ कसलाई भेटेँ क्या, अब म त कहाँबाट क्या मजाले मुख गुयो गरेर आएन, यहाँ यस्तो अड्किरहेछ त।
आज देखाउनु पर्यो नि त, नत्र मजा आएन नि।
मैले तिमीलाई नदेखिरहेको हौ, म त अघि क्या तिमीले बोलाउँदै थियो नि।
अघिदेखि त्यहाँनिर होइन होला होइन होला भनेर भनेको थिएँ।
ए म त को म त नानाहरूसँगै कुरा गर्दै बिजी थिएँ नि त। ठिक छ हौ, तिमी त बढ्यो कि के हौ?
ए भाइ त मिस्टर गोले होइन? ओ my God,
हजुर दिदी, बल्ल खाएपछि सास आयो जस्तो छ दिदीलाई।
मेरो नाना पनि तामाङ हो नि।
नमस्ते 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 सम्झना, सन्चै छु।
लासो प्याकुला सन्चैहरू हुन्छ? हुन्छ हुन्छ। ए अहिले चिनेँ मैले।
लु अब आउनु साथ खाम, प्याकिङ गरौँ, जाम जाम। मिठो है।
इन्टरप्रेनर र काइटी बेकर चाहिँ एउटै हो। म केटाहरू चाहिँ सिर्जना यो मार्केटिङ
करेलाको अचार चाहिँ फेरि मेरो फेभरेट हो नि त, करेलाको सब्जी पनि।
मतलबै लाग्दैन, त्यही हो नि हो। सुन्दै सुन्दैन मैले, के मैले सुने छैन।
मजा आयो।
चिकन
भर्खर खाएर आएको मान्छे किन आएको यहाँ?
दिदीले खुवाउँछु भनेर नि हुन्छ।
अलिकति दिउँ। ठिक छ नि आजकल होइन? खै तिमीलाई त देख्दिनँ त नि युट्युब।
ठिक छ, एक खाऊँ न दिदी एकचोटि।
साँच्चीकै खान्छौ? मेरो खुवाउँछु नि भाइ त हो नि के,
भनिहाल्नु भयो है, चम्चा निकाल्नु पर्ला जस्तो छ।
टन्नै खाएको मान्छे आमा,
कहाँ हुन्छ थाहा छैन, आजभोलि थोरै खान थाले।
त्यही भएर दुब्लाएको होला। तिमीलाई त म अग्लो पो देखेँ त अस्ति भन्न।
दुब्लाएको भएर अग्लो देखायो कि
ठिक छ, एकदम अनप्लान भेट भयो।
अझै दुब्लाइदिनु पर्ला जस्तो। अँ है, खतरा लाग्यो।
अँ भने उसले चाहिँ उताबाट होइन होला हौ, के पो अरे, होइन होला होइन होला भनिरहेको रहेछ कि, होइन होला हौ त मेरो हो नि त फेरि, होइन होला भनिरहेको रहेछ। म चाहिँ नसुनिकन कि म त को अरूले जस्तो लाग्यो नि त।
तर भेट्नुपर्ने मान्छे जस्तो पनि भेट्छ क्या।
आमामा
दिदीले सामान दिनु बाँकी छ नि त मेरो।
उसको विन्ड स्वेटर के अस्ति बिन्दुली नानाकोमा आएको बेला मलाई जाडो हुन्छ भनेर दिदी नाना आएर जानु जाडो हुन्छ तपाईँलाई भनेर भनेको थियो कि, मेरै रुममा छ हौ, कहीँ पनि लगेको छुइनँ।
कोही कोही बेला हिकी कहाँ भने मैले सम्झायो नि त्यो।
पठाइदिइहाल्छ अब भरे रुम पुगेर इन्ड्राइभ गरिदिइहाल्छ है त्यहाँ। अब चाहिँ चक्कसँग निस्किनु पर्ने हुन्छ। हाम्रो मिस्टर गोले भाइलाई पनि आज भेट भयो होइन। अब अरू त के छ र, एक दुई दिनमा भेटौँ भयो भने होइन, तर के हुन्छ किन
दिदी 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 खतरा हुनुहुन्छ नि त। दिदीलाई एकै ठाउँमा होइन एउटै लुगामा भेट्न त गाह्रो छ नि।
एउटै लुगामा चाहिँ होइन होला हौ।
हो नि। ल म लाइक मसँग भेट्दाखेरि मलाई थाहा छ कि तपाईँले एभ्री टाइम एभ्री डे नयाँ नयाँ लुगा लगाएर आउनुहुन्छ क्या।
अम्बो चाहिँ नि होइन, it proves that तिमीले मेरो रेगुलर भिडियो त अब हेर्न भ्याइँदैन पनि, तर पनि म मेरो लुगा यति रिपिटमा अन रिपिट लाउँछु, यति अन रिपिट लाउँछु होइन, तर उसँग भेट्दाखेरि चाहिँ मैले डिफ्रेन्ट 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 लगाइरहेको हुन्छ अरे क्या। त्यो त जुरेको हो नि।
अब है अर्को नयाँ लुगा किन्ने दिन मलाई भेट्नु फेरि आउनु
जाउँ न सँगै।
भनेपछि दिनकै भेट्नु पऱ्यो, दिनकै नयाँ लुगा किन्न हुन्छ।
दिनकै त हुँदैन है, म त आमा मेरो त अन रिपिट च्यातिन्जेल लगाउँछु हौ एउटै लुगा।
तर यति चाहिँ थाहा छ कि दिदीसँग भेटेपछि जहिले राम्रै हुन्छ। अनि या अब मेरो पनि भिडियोजहरू नआएको धेरै भएको थियो, अब भोलिबाट या आजबाट आउनु लाग्छ क्या, ठ्याक्क लक्ष्मी भेटे जस्तो छ बिहान।
राम्रो हुनु पर्यो नि या। औ ए मेरो साथीहरू लक्ष्मी।
लक्ष्मी अँ।
ल जाउँ अब।
तर क्या खुसी लाग्यो यार दिदी भेटेर, कसम मलाई त लाग्यो दिदी।
मलाई त लागेन। कस्तो इनोसेन्ट भएर मलाई त लाग्यो दिदीहरू, अभियसली खुसी लागिहाल्छ नि हौ, त्यो पनि अल अफ सडन एक्कासी कहाँबाट कहाँ भेटेर।
हो नि। अँ
अनि ल चल्दिउँ अब, ल See you, bye.
ल दिदी, see you.
अब सबैजना जानुको लागि सामानहरू सामान तामान प्याकिङ। नाना अहिलेदेखि अलिकति अर्कै अर्कै देख्दैछु अनुहार, तर ठिकै छ। फुपू कस्तो लाग्दैछ नि आज? फुपू चिल हुनुहुन्छ क्या, जे कस्तो लाग्दैछ?
म रुनु मात्रै छ एकछिनमा।
नरुने त्यहाँ कोही पनि नरुने, के को रुनु हौ? अघि बिहानै डोज पुगिसक्यो मलाई त। लु अब चाहिँ सबै सामानहरू पनि हालिसक्नु भयो हो। अस्तिकै दाइ त होइन नि? होइन रहेछ। ए आमै नि दाइले त मलाई अस्ति कस्तो हेल्प गर्नुभएको छ।
तेन्जु र ज्वाइँ बाइकमा जान्छ, हामी चारजना जाउँ न त ल।
अब चाहिँ हामी एयरपोर्ट हिँडेको है, सबैजना भेना र भाइ चाहिँ बाइकमा आउनुहुन्छ कि। अनि के भन्नु भन्नु हुँदैछ आज त। ल गाइस हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। अनि म चाहिँ यहाँ समाइरहेको छु because यो अलिकति लुज रहेछ, सुटकेसहरू झार्दै हुन्छ। आ मेरो स्वर के भएको, चिसो लागेको छ है सुशीललाई हिजो चिसो। ल अब लास्ट होला यो। ए होइन अझै छ। सबैजना मम्मीहरूसँग नि अघि बोल्नु हुँदै थियो सबैजना। अनि अब भिडियोमा हेर्नु हुन्छ। धन्यवाद दाइ। 1 2 3 4 5, ए 6 चाहिँ मेरो है, 7 6 नम्बर चाहिँ मेरो, अरू सबै।
6 नम्बर चाहिँ मेरो
कतिचोटि आउनुभयो अरे यहाँ एयरपोर्ट? दुईचोटि। म त्यस्तै 4 चोटि कि 5 चोटि होला योसँग। तर इन्टरनेसनल एयरपोर्ट यो चाहिँ नि जहिले सी अफ गर्नै मात्र क्या, आफू चाहिँ कहिले आउनु क्या, आफ्नो जानको लागि चाहिँ कहिले आउनु क्या, कहिले आउनु सिक्नु भयो नि।
पनि आउँछ, छिटै आउँछ, त्यो पनि छिटै आउँछ।
हजुर त्यो पनि छिटै आओस्। त्यो भगवान् सबैको मुखमा दुध र भात, लक्ष्मीको बास हुन्छ, सरस्वतीको बास हुन्छ मुखमा, थाहा छ। म पनि छिट्टै इन्टरनेसनल जान्छु अब। पोजिटिभ भाइब्स होइन। साँच्ची त पहिला पनि मेरो साथीहरूलाई सी अफ गर्नै मात्र आएको छ। 1 2 अभिषेक, मापे, डेभिस,
जान्छ नानी आफै।
ए 5 चोटि त म जान्छु है। यहाँ दाइले हेल्प गर्दै हुन्छ सबै ट्रलीहरू लाउनको लागि। आँट्दैन एउटामा त। हजुर
अब एउटा सानो ल्याएर आउँछ।
यो चाहिँ बाहिरै हो, त्यो चाहिँ अर्को छ। बेना मलाई पनि लानु न सुटकेसमा हालेर। अनि तिमी पनि जाने भए हामीसँग जाउँ भन्नुहुन्छ अनि।
मनमा राखेर लग्यो।
आमामा मनमा राख्नुभयो, बस त्यसमै ठिक छ अब भेना। फोटो सोटो खिचौँ सबैजना अब है, सबैजना अनि ह्याप्पी भएर बाई गर्नुपर्छ। ए यत्तिकै चाहिँ हुनु पऱ्यो नि त है फेरि सालो भेनाको। ल है त, है ल है ल।
राम्रोसँगले पढ्नु, राम्रोसँगले बस्नु, ज्ञानी हुनु ल।
Safe journey.
ज्वाइँले पनि पुरो कुरो जस्तो छ नि।
सालीलाई अब नबिर्सिनु नि मलाई फेरि, साली अनि घरवाली हो नि फेरि।
लगिहालिन्छ नि।
Safe journey, safe journey मेरो नाना।
I miss you a lot.
राम्रोसँग जानु, पुगेर कल गर्नु,
के भएर
पुगेर कल गर्नु।
कल गरिहाल्छु नि।
आया हुन्छ, फोटो खिचौँ ल सबैजना। Bye, have a safe journey.
सबैजनालाई धेरै धेरै माया छ र मम्मीलाई पनि धेरै सम्झना यहीँबाट होइन। अनि मेरो बहिनीलाई सबैजनालाई मेरो मनदेखि नै जो जतिले मलाई हेरिदिनु भयो, माया गरिदिनु भयो, सबैजनालाई thank you so much.
I miss you, love you. Bye भेना।
By. धेरै धेरै माया लिएर जाँदैछु सबैको।
ल ल पुगेर राम्रोसँग जानु। हामी एकछिन बस्नुपर्छ कि?
एकैछिन कि पर्दैन होला हौ नि।
चेक इन गर्छु न के के भन्छ।
हुन्छ, हामी बाहिरै हुन्छौँ ल। हस्।
त्यो तिम्रो ब्याग।
मेरो रक्सी यो हेर न फेरि सालीको हालत त यस्तो पो छ त, ऊ रक्सीको बोतल बोकेर हिँड्दैछ। वाइन, हिजोको वाइन के जाँदै हुनुहुन्छ मेरो लगाएर। बाई। हस्, bye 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 guys. मेरो मेकअप गयो। सेफ जर्नी नाना मेरा, लभ you guys. अब एकछिन बाहिर बस्छौँ, भित्रबाट कल गर्नुहुन्छ अनि चल्यौँ ल। एकछिन बस्छौँ न, चेक इन हुनु भइन्जेलसम्म। चेक इन भइसकोस्, त्यस पछाडि चल्दिउँ। तिमी कहाँ बस्छौ?
म चाबेलमा।
चाबेल? म चाहिँ मैती देवी। तिमीले सोधेनौ तर पनि भनिदिएको, म चाहिँ मैती देवी। मैती देवी हौ, उता लो सेतो पुल छ। पनि यहाँबाट फुपू बाई बाई गरौँ ल। बाई बाई दिदी, बाई। अब कहिले हामी चाहिँ कहिले भेट्नु? नाना त जानुभयो, हामी त भेट भइहाल्छ। म घरमा आइहाल्छु नि ल। बाई फुपू, बाई। ल भोलि जानु हुने होइन? राम्रोसँग जानु, मामलाई पनि सोधेको छ भनिदिनु ल। Bye bye. नानाले कल गर्नुभयो जस्तो छ। गाइज अब फुपूहरू चाहिँ उता जानुहुन्छ रुम, अनि म चाहिँ जान्छु मेरो रुम। अब के कस्तो त्यो अरू बेला यस्तो कहिले नअड्किने, के बोलौँ बोलौँ हुँदो रहेछ हौ। हेलो, कहाँ हुनुहुन्छ? हजुर हजुर हजुर, आउनु न, यहाँ बोल्दै बसिरहेको छु, राम्रै केटी। म मेरो रुम जान्छु। आज त अब स्याटरडे भइहाल्यो, साउनी पनि पसल गएको छैन होला। अब रुममा जाने हो, अनि त्यसपछि के गर्ने हो, जाने हो, फेरि निस्किने हो, रमाइलो गर्ने हो। तर म घर पनि फर्किन्छु आज होइन नि फेरि। कस्तो राम्रो गीत पो बज्दैछ हौ। China company, China company, China company. कस्तो पानी पो पर्न आँट्यो त हौ। अन्त अम्बो बाहिर निस्कौँ भनेको त के गरौँ, निस्किनु त पर्ने नि हुन्छ होला, बाहिर ननिस्की त खाना रुच्दैन होला भनेर त्यति साह्रो पनि होइन कि, तर रमाइलो गर्नुको लागि निस्किनु पर्ने थियो। पानी पऱ्यो भने चाहिँ अब हेरौँ के हुन्छ। अम्बो के हेभी भएको, म पो विदेश जाने जतिकै छ त सुटकेस त। अन्त कस्तो भारी भयो यार। साउनीलाई नि खोज्नु। साउनी, साउनी हेर न, मैले तान्नु नै सकिनँ, यहाँ आउ न, मैले सकिनँ नि त तान्नु नै, छिटो आऊ भन्नु, छिटो आऊ न, मैले तान्नु नै सकिनँ, यहाँ आऊ, तानिदेऊ, छिटो तानिदेऊ न। कोसँग बोलेको?
कोपी
हाई the.
यहाँसम्म चाहिँ कसरी आएको?
यसलाई न्यु खोज्दै थियो अनि तँलाई सताउनु परेन यहाँ हो यो एकछिन है।
ओ यहाँसम्म चाहिँ आएको, यो यसरी आयो होला। यहाँ यसरी आयो होला।
हाम्रो रुम त चेन्ज पो भएछ त अन्त साउनी।
ओ फोहोर मैला चाहिँ तिमी हो।
वाउ। ए म अब फोहोर आयो होला होइन, तैँले खान्छस् नि, तँलाई बिहान त्यो गाडी उठाउन आउँछ नि फोहोर मैला, त्यहाँ हालेर पठाइदिन्छु। यहाँ ऐना पनि यता।
लुगा यति हो। ओ मैले किन यहाँ यो ऐना किन यहाँ राख्यो भने कि राति सुत्दाखेरि उहाँबाट क्या ऐनाबाट मान्छे उठेर आएको जस्तो लाग्ने क्या डरले।
कहाँको यति हो भन्छस् हौ? ऐठन भएन तँलाई अस्ति
अनि म जहिले यस्तो गरेर सुत्छु।
सबै त मैले तैँले अस्ति भनिसकिस् त। के चाहिँ छ बाँकी सेयर गर्नुपर्ने सबै?
केही छैन।
आज रेस्ट गरेर बसेको होला। ओ यो कस्तो राम्रो हौ।
यो हेर यो रुपी कसको घरबाट चोरेर ल्याएको थाहा छैन होला, अब के गर्नु
ए हो, पूजाकोबाट होला हो।
होइन।
कस्तो राम्रो हो त्यो, अहिले अस्ति नै किनेर देखाउँदा देखाएको कि यसले लिएकै दिन, तर कस्तो राम्रो छ।
यो
कतिको स्पेसेस छ यस्तो छ अन्त छैन, म अट्दिनँ अरे क्या।
छैन। फेरि मलाई किन देखाइदिनु भनेर
हामी यहाँ के थप्नुपर्छ थाहा छ?
यो यस्तो मलाई मनपर्छ नि त, मैले त्यत्तिकै ल्याएको।
अन्त त्यही त भर्खर त उयो गर्दैछ यहाँ भगवान्हरूको ल्याएर साङ बाल्नुपर्छ।
यस्तो अरे हौ, आफू सुत्ने रुममा भगवान् राख्नु हुँदैन अरे होइन, त्यही भएर फेरि डर लाग्यो।
किन कसले भनेको?
खै घरबाट कि कहाँबाट
खै होला खै होइन है हाम्रो अनि दादाहरूकोमा त उता त्यहीँ पूजा रुम छ, हामी त त्यहीँ सुत्छौँ त।
हो? ए हो
ओ welcome back to room भनिनस् त वे।
भन्दिनँ।
अस्ति दिदीले पठाइदिनु भएको रामेन they. कविता दिदी हजुरले पठाइदिनु भएको रामेन राखिदिएको छ कि छैन कुनी?
अन्डा पनि छ, कफी छ, सबै खाइसक्यो।
कफी त होइन, मलाई रामेन चाहियो, राखिदिस्
हिटर राखिदिएको छु हौ, हिटर ताप्छु नि राम्रो हुन्छ।
त यस्तै राम्री हो। अब साथीहरू रुम पनि आइहालेँ, बाहिर जाउँ भनेको त पानी पर्यो, रमाइलो समाइलो भन्ने कुरा अब जता पनि भइहाल्छ। हिजो रातभरि पनि रमाइलो गरेको, बिहान म पुग्दा त 6 बजे सुतेको हो त। अनि जस ओभर रमाइलो भयो, रमाइलो त गर्नु पनि हुन्छ। आज मलाई रेस्ट चाहिरहेको छ because बिहान पनि 3 घन्टा सुतेर उठेर एडिट गरेर गरेँ नि त। रेस्ट गर्छु, सुत्छु ओर्छु, अनि के केहरू बनाएर खाऊँ कि त के गरौँ ल। अब किचन पनि मिस भइरहेको छ, किचन पनि जान्छु अहिले, हजुरहरूलाई देखाउँछु नि हाम्रो रुम त अब देखिहाल्नु भएन, किचन कस्तो छ के छ भनेर। किचनले पनि मलाई मिस गर्दै थियो होला। ओइ अस्ति कि यसरी थियो, अब टक्क हामीले किचन सेट गऱ्यौँ अनि म घर चल्दिहालेँ नि त। अनि अब अहिले त घर बनाउँदैछु। के हो बहिनी तपाईँ त अब किचन सेट गरेर काठमाडौँमा पनि किचन सेट गरेर घर जानुभयो भने घर पनि बनाएर राखेर बिहे गर्ने होला हौ तपाईँ त भन्दै कमेन्टहरू आउँछ कि म त कम्ता हाँस उठ्दैन। एकछिन रेस्ट गर्छु ल,
हो नि, यसले बिहे गर्न लागेको छ,
बिहेको कुरा नगर है, तेरो मुख सुख च्यातेर नि यहाँ कानमा पुऱ्याइदिन्छु नि।
बिहे गर्नु लागेको छ, यसले बिहे गर्नु लागेको छ।
चुप्ला चुप्ला, यो अनुहारले बिहे गर्छ?
यही अनुहारले हो बिहे गर्छ अब, यो अनुहारले बिहे गर्छ है। सरप्राइज।
यो पहाडको ढुङ्गा माटो, यो गीत छैन थाहा छ?
यो पहाडको होइन, यो अनुहारले बिहे गर्छ। थाहा छ हौ, कसले श्रीकृष्ण ढकालले गएको होला नु।
ढङ्गको पहिलो किरण झर्छ नयाँ बाया, ला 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 ला, नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटो है मिलेर।
होइन, कतिवटा दिएको थियो हौ यतिले, यो कतिवटा दिएको थियो?
त्यो एयरलाइनले हेर्नु न साथीहरू, तपाईँहरू त के गर्नुहुन्छ, खाएर फाल्नुहुन्छ होला कि त के होला, आफू त यही ब्यागमा बोकी बोकी खानु त पर्यो नि।
अँ
टिकटमा आएको कम्प्लिमेन्ट्री फ्लाइटमा। रेस्ट त गरेको गरे भइहाल्यो नि। यसो भयो कि पानी त पर्दैछ नि अलिअलि त। सुत्न रेस्ट गर्न आँटेको थिएँ, सुत्न लागेको थिएँ कि एकछिन ढल्दिनु लागेको थिएँ कि, अनि फेरि यसो आयो सानो गएँ नि, त्यही भएर त साउनी पनि यहीँ छ नि त, नत्र त पसलमा हुन्छ क्या, भोलि त त्यो भ्याउँदैन नि त। अनि त्यस पछाडि अहिले हस्टेल 3 मुभी चलिरहेको छ क्या, त्यहाँ हुनुहुन्छ पदम जोजो। अनि त्यस पछाडि यो मुभीको रिभ्यूहरू पनि राम्रो देखिरहेको थियो नि त। तर म जस्तो जे भए पनि म चाहिँ हेर्नु जान्छु भनेर अस्ति नै भनेको थिएँ कि रिलिज हुनुभन्दा अगाडि नै पनि जसरी भए पनि let's support Nepali मुभीहरू होइन। अनि त्यसमा त्यही माथि पनि आफ्नै चिनाजानाको मान्छेहरू हुनुहुन्छ। अनि त्यही भएर हेर् कसले छिमेकीले खोर्सानी डढायो, छिमेकीकोमा खोर्सानी डढ्यो, अनि त्यही भएर चाहिँ हेर्नु जानु लागेको। छिटो जाउँ न, इन्ड्राइभ आइसक्यो। पानी के कस्तो छ हामी हेरेर रिभ्यू दिन्छौँ ल। अब हाम्रो आफ्नो साइडबाट म त पुरा गएको है मुभी हेर्नु लु, गएको है गएको है। छोड्छु त तँलाई, छोडिसकेँ मैले तँलाई।
खाँदै
यो चाहिँ हजुरहरूको लागि। ओए हामी कस्तो अनडिसाइसिभ भयो कस्तो क्या, ए त्यो के के गर्ने गर्ने होइन, अनि त्यहीँ डिसाइड गरेर पनि त्यहीँ हिँडिदिएको नि। 7:15को मुभी छ कि 7:09 भइसक्यो, त्यही नै 10-15 मिनट त अलिकति ढिलो नै हुन्छ। ओइ क्या है हामी के गरिरहेको थियौँ एक्कासी तँ क्या अब चल्दियौँ। यसो टिकट हेरेको त ल चेक गरेको त फेरि सिटहरू पुरै खाली क्या, धेरै प्याक पनि छैन। त्यही पनि आज सोहरू भइरहेछ नि त काठमाडौँ, यता हायतमा पनि भइरहेछ, उता सल्लाहघारीमा पनि भइरहेछ, त्यही भएर मान्छेहरू त्यतातिर पनि जानुभयो होला, मुभी हल खाली होला क्या।
अब भोक लाग्यो।
मैले सोचेको कि आफै आइपुगेको ल, यतिको अन टाइम चाहिँ हुनु पऱ्यो 7:15। आउनुहोस् तपाईँहरू हामीसँगै मुभी हेर्नुहोस् र भन्नेछौँ हामी कस्तो छ असल।
कुन मुभी?
मलाई समय मलाई डर लाग्छ।
दुश्मन हेरे के हो भन्न।
हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे। म नि होइन यहाँ नि होइन पहिला कसम ढाँटेको होइन कि कहिले कहिले दिदीहरूले मुभी हेर्नु जाउँ न भन्नुहुन्थ्यो नि त, अनि मलाई अल्छी लाग्थ्यो, तर यहाँको पपकर्न खानु मात्र भए पनि आउँथ्यो क्या साँच्चीमा। यो वाला चिज पपकर्न बाहिर पाउँदैन,
ओए आशिका तामाङको याद आयो।
किन महँगो भयो होला।
अँ
कति छ हौ? मेरो फेरि आँखा त उस्तै हो। Cheese popcorn bucket 290, bucket plus 440, 290को कि 440को खान्छस्?
चिज भएको चाहिँ हो, चिज भएको खाऊँ।
अँ त्यही त भन्दैछु त, कुन वालामा small medium bucket plus.
medium.
आँखा दुख्यो हौ।
आँखा जुड्यो ए मेरो सानो अल्लो जाऊ पल्लो जाऊ छड्के दो।
चस्मा लगा
मेरो चस्मा बोक्दिस्?
बोकिदिएको छु हौ।
यत्तिको साथी जाने जिन्दगीमा हामी पाउनु त लक्की हो क्या, लक्की।
मेरो त फोन छोडेर हिँड्नै थिइस् त।
अब म त सुसु गर्नु गएको थियो हौ, के साह्रो आम्मामा निउ नखोज है।
खोज्छु।
अनि के हामीलाई पपकर्न दिनु न, चिज पपकर्न। बकेटमा कति हुन्छ? मिडियम? अँ मिडियम चाहिँ थोरै हुन्छ, त्यो बकेटमा दिनु न। अनि नाचोस पनि दिनु, त्यति नै। ए बर्गर पनि रोल मात्रै छ अरे। यो पपकर्न देखेर यति देखेर नि ओभर खुसी भयो ल। म मुभीको स्टार्टिङदेखि एन्डसम्मै पुग्छ।
ल बोक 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 न।
ल ल ल गएको ल, म यहीँ खान्छु नि अलिकति।
ल सुँगुरले चारो खाएको जस्तो होइन नि, होइन नि, यसरी खाँदैन नि।
आफ्नै त हो नि, के को त?
कसरी यस्तो त केले खान्छ चाटेर?
होइन होइन, उयो गरेर हौ, मैले पपकर्न खाने स्टाइलै अर्कै छ।
देखा न, यहीँ देखा न, देखा न, देखा न, देखा न।
एकछिन न ग्लोभ्स लगाएर भित्र क्या कलाहरू कहाँ चपाइँदै देखाउँछ त हौ अन्त।
ल ल ल
ए ए ए ए बाहिरै सिद्ध्याउने हो कि भित्र नि खाने हो सिस्टर? अम्बो जो मुभी हेर्नु आएको कसम भर्खर त्यही कुरा गर्दै आउँदै थिएँ म त पदम जोजो हुनु भएर आएको भनेर भन्दै थिएँ।
मैले हेरेको छैन, अब हेर्ने।
हो कति छ सिट नम्बर?
खोइ कति छ भित्रको।
ल ल जोजो यसरी खाने कि? यो त अलिक थोरै भएन, ल यसरी गर्ने होइन, ओए
सरी, उहाँलाई हामी माफ गर्नु।
यसरी खानु खान कति मजा आउँछ। ल ल
ल
खा सब खा सब खा खा।
ए दाँत मेरो दाँतमा यहाँनिर लाग्छ नि त, दुख्छ।
ठ्याक्क जो जो पनि आउनु भएको रहेछ, उहाँले नै पनि मुभी हेर्नु भएको छैन अरे क्या आफ्नो मुभी।
यहाँ ऊ छ नि त, आरसिटी गर्नुलाई ऊ गर्दैछु क्या यत्रो।
ल ल ल ए रूपा,
के भयो रूपा?
यो मुभी हेर्नु भएको छ भने चाहिँ थाहा छ रूपा भनेको चाहिँ नि रूप पार्टनर हो कि। रूपा कस्तो मुभी लाग्दैछ? मुभी कस्तो लाग्दैछ? कस्तो राम्रो लाग्दैछ कसम पदम जोजोको पार्ट होइन, झन् कस्तो हिरिक हिरिक भइसक्यो, यस्तो राम्रो। लाइक नेपाली मुभीमा अहिलेसम्म लाइक हुन्छ नि सबै कतिवटा दामी दामी छ, तर this also one of the best movie ever Nepali movie है। रमाइलो छ इन्टरमिसनसम्म चाहिँ। अब अझै सेकेन्ड पार्ट हेर्नै बाँकी छ, त्यस पछाडि भनौँ न कस्तो छ के छ भनेर। ए कस्तो हाँसेको, सेकेन्ड पार्टमा त रुवाउने पनि त हुनसक्छ नि त।
तिल तिल भइरहेको थियो त हामी।
अँ त्यो एउटा त्यो फ्रेन्डसिप छ, एउटा त्यो सबै क्या क्या मजा आइरहेको छ। अनि यत्तिको दुईवटा चस्मा लगाएर त बस्नु पऱ्यो होला नि त, आँखा नदेख्ने भए पछाडि। अब वासरुम जाऊँ भने पनि यहाँ आज चलिहाल्छ। अब यति धेरै प्याक छ हो, जानु नि मन छैन हो, हल्का सुसु पनि आउँदैछ हो।
रूपा चाहिँ
छ्या रूपा हो तिर, म अबदेखि रूपा रूपा है ल।
म्यारिड मान्छेको
हुन ऊ र म त रूपा नै हो नि त। म त धन्य या ओइ या। यो मुभी हेर्न जानुहोस् विथ your friends. अनि मलाई पनि त, म त पहिला मैले जोजोहरूको सुट हुँदाखेरि नै नि अब यो मुभी त म जसरी पनि हेर्छु भनेको थिएँ पो त।
कस्तो हेर्नु मन थियो मलाई त अस्तिदेखि नि। हो
ठ्याक्कै आज त अन्त दामी,
मजा गर्नुपर्छ नि त हेरेर।
अति दामी मुभी गाइस, दामी दामी दामी, हेर्नु जानुपर्ने हुन्छ है तपाईँहरू पनि।
म त रुएँ, तपाईँ त रुइस बिबिसमा।
ल गाइस, रुइस कहाँ रुए? बिबिचमा रुइन होला हौ, होइन होला हौ।
उयो कस्तो राम्रो।
लाइक हुन्छ नि अहिलेसम्मको लाइक अब नेपाली मुभीहरू थाहा छ नि कस्तो हुन्छ के हुन्छ, अरू हिरोइन मरेपछि सक्यो, अरू हिरो मरेपछि सक्यो, ट्विस्टमा ट्विस्ट ट्विस्टमा ट्विस्ट, अनि कति कुराहरूलाई इन्क्लुड गरेको छ क्या त यो मुभीले। लाइक एलजिबिटी कम्युनिटीदेखि लिएर पोलिटिक्सदेखि लिएर फ्रेन्डसिपदेखि लिएर लभदेखि लिएर जेलसीदेखि लिएर एभ्रिथिङ यस्तो राम्रो सबैलाई मर्ज गरेको छ, यस्तो राम्रो होइन। पछाडि अर्को के भन्दाखेरि नि होइन, तपाईँहरूले चाहिँ यो मुभी हेर्नै पर्ने हुन्छ, because let's support Nepali movie, हाम्रो नेपाली इन्डस्ट्रीको मुभीहरू होइन, इन्डस्ट्रीलाई सपोर्ट गर्नुपर्छ। यस्तै यस्तै तर भन्नु त भनिन्छ, तर त्यही अनुसार यस्तै दामी मुभीहरू पनि ल्याउनु पऱ्यो नि त होइन है। म कसम यस्तै राम्रो मुभीहरू आइराख्यो भने त दर्शकले यत्तिकै पनि माया दिइहाल्छ नि। क्या जो जसलाई क्या मजा आयो होला है। त्यहीँ अरू अरू क्यारेक्टरहरू अरूहरू पनि हुन्थ्यो होइन, कस्तो अब त्यो दर्शकको हुटिङ, त्यो दर्शकको चियरअप, माया, हाँसो सँगै दर्शकहरूसँगै बसेर हेर्न पाउँदा क्या खुसी लाग्यो होला। म त कस्तो राम्रो लागेको नि त मुभी।
मैले यो टिकटकहरूमा कमेन्टहरू हेरिरहेको थिएँ कि you must watch यार, कसम भनेको कि अब त्यो आफूले चिनेको मान्छेहरू भएर होइन त्यहाँ अति सबैजनाको क्यारेक्टर कस्तो दामी क्या।
होइन होइन, त्यो भएर होइन। ए
जिन्दगी हो अर्को नाम रमाइलो, आऊ खै के गरौँ। ओइ कतै क्यामेरा त छैन होला नि, बालै छैन।
भए पनि केही हुँदैन,
Let's go, let's go, let's go. Go and watch this movie, you'll love it for sure.
रुँदै हाँस्दै रुँदै हाँस्दै।
अनि मेरो रूपाले अनि के अरे मिरर त दामी भेट्यो त रूपाले। कसम मुभी चाहिँ अति मन पर्यो यार। कुनै नेपाली मुभीहरूको यति धेरै तारिफ गरेको थिइनँ। हेलो अलराइट गाइज, हामी चाहिँ घर आइसक्यौँ अनि आजको भिडियो हेरिहाल्नुभयो। मेरो नाना भेना जानुभयो होइन। अब एन्ड गर्ने बेलामा त्यो कुराहरू जति गर्यो अब त्यति नै निस्किन्छ। अब हुन्छ नि कहाँ पुग्नु भएको नि टेक्स्ट गर्छु अब। अनि काहीँ ट्रान्जिटहरू हुँदाखेरि त हेर्नुहुन्छ नि त फोन होइन। कति धेरै माया छ, कति माया छ, प्लस माया उत्तिकै नाना भेनाले यति माया गर्नुहुन्छ कसम भनेको म त जहिले पनि भन्छु I'm so blessed. उहाँहरू जानुभयो, सबैजनाले अब सेफ फ्लाइट लेखिदिनु होला। नाना भेना मिस गर्नुहुन्छ थाहा छ मैले, जसरी नै हजुर पनि अब हेरिराख्ने बानी हुन्छ, मिस हुन्छ नि त। पछि कहिले हुन्छ नेक्स्ट टाइम अब फेरि भेटिन्छ ओरिन्छ होइन। अनि अर्को कुरा चाहिँ हामी मुभी हेर्नु गयौँ, जोजहरूसँग भेट्यौँ ओऱ्यौँ, रमाइलो भयो। मुभी एकदमै राम्रो छ है। अनि यस्तै दामी दामी अझै मुभी हुन्छ नि, नेपाली मुभी इन्डस्ट्रीले पनि यस्तै मुभीहरू निकालिराखोस् होइन, दामी हुन्छ नि त, कस्तो राम्रो छ हेर्नु होला है। अब हिजो अस्तिदेखि त चलेको, अब अझै कहिलेसम्म चल्छ। अब त रुममा आइसक्यौँ, अब भोलि पर्सिसम्म म छिटै घर त फर्किन्छु, तर मेरो एक दुईवटा काम चाहिँ सकौँ न, अनि धेरै चाहिँ बस्दिनँ, लुगाहरू पनि धेरै पनि लिएर आएको छैन साथीहरू। तर केही छैन, हाम्रो ग्रेसफुल क्लोजेट छ नि, हो किन भन्दा।
Good night.
Good night. So yeah guys, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, एन्ड एज अलवेज मस्त मोला, जे होला होला।